सबैजनालाई है, हामी चाहिँ लोवर सीयोक, जो चाहिँ सबसे लास्ट भेग पर्छ सियोकको है, वहाँको बासिन्दा हो। र चाहिँ हाम्रो 4 तारिकको दिन चाहिँ सानो खोला रङ्गिलीले चाहिँ यस्तो भयानक रूप लिन्छ भनेर हामीलाई थाहा थिएन है। र यहाँ चाहिँ हाम्रो प्राय घरहरू सबै नै ड्यामेज गरिदिनु भएको छ है। र ड्यामेज नगरे तापनि तर त्यो घर चाहिँ बस्ने लायकको चाहिँ छैन, किनभने फेरि फेरि त्यस्तै बाढी आउला। किनभने यो बाढी अहिलेभन्दा 68 सालमा पनि यस्तै बाढीले नै यहाँको गुदाम जुन चाहिँ अहिले हामी यहाँ बसिरहेको छौँ, यहाँ चाहिँ ठुलो गुदाम थियो है, त्यो गुदामलाई चाहिँ लगेको थियो है। र त्यसै कारणले फेरि पनि यस्तै आउँदाखेरि चाहिँ हामी चाहिँ अब यो सियोकवासीकोहरू चाहिँ एकदम त्राहिमाम भइसकेको छौँ है। र चाहिँ यहाँनिर मान्छेहरूले इति इति गरेर ज्यान बचाएको छ, क्याजुअलिटी भएन, त्यसको लागि भगवान्लाई धन्यवाद है। र क्याजुअलिटी भएको भए सायद हाम्रो ठुल्ठुलो ओहदामा बन्नुभएको मानिसहरू आउनुहुन्थ्यो होला, तर धन्न भगवान्को है दया कि क्याजुअलिटी भएन। तर अहिले हामीलाई चाहिँ धेरै धेरै समस्या परिरहेको छ। हामीले अलमोस्ट 27जना फ्यामिली, 27जना मेम्बर्सहरूलाई चाहिँ माथि रेस्क्यु सेन्टरमा हामीले राखेको छौँ है। र उहाँहरूलाई खाद्य प्रदान सबै गाउँकोहरू मिलेर पुऱ्याइ नै रहेको छौँ। तर हामीलाई मेन कुरा चाहिँ के भयो भन्दा समस्या रोडको भयो, जुन चाहिँ हामीलाई मेन टाउनसँग कनेक्ट गर्ने बाटो छ त्यो चाहिँ रोड एउटा ब्रिज थियो, त्यो ब्रिजलाई चाहिँ रङ्गेली खोलाले चाहिँ सबै क्षतिग्रस्त पारिदिएको छ है। र हामी मेन टाउनसँग कनेक्ट हुनु पाएको छैनौँ। त्यति मात्रै होइन, हाम्रो गाउँमा बिजुली बत्तीको एकदम समस्या परिरहेको छ है। र हाम्रो सानो सानो नानीहरू छ है। र म यही भन्न चाहन्छु, सरकारलाई अपिल गर्न चाहन्छु, हाम्रो जति पनि जिटिएको मेम्बर्सहरू हुनुहुन्छ, जो जो ठुल्ठुलो पोस्टमा हुनुभएको मेम्बर्सहरू छ है, तपाईँहरू नै हो हाम्रो कर्णधारहरू बन्ने है। र तपाईँहरूले नै हाम्रो यो गाउँलाई हेरिदिनुपर्छ। र यो हाम्रो जिटिएको मेम्बर्सहरूलाई मेरो हृदयबाट नै एउटा रिक्वेस्ट छ, हाम्रो गाउँमा आएर भिजिट गरिदिनुहोस् होला, किनभने हाम्रो गाउँ चाहिँ एकदमै नष्ट नै पारिदिइसकेको छ यो भल बाढीले है, रङ्गिली खोलाले। त्यति भन्दै म हाम्रो गाउँमा आन्टीहरू, यहाँ हाम्रो दिदी हुनुहुन्छ है, उहाँ चाहिँ एकदम यतिले खालि ज्यान बचाएर उहाँले चाहिँ 4जना परिवारलाई चाहिँ निकालेर चाहिँ उहाँले के गर्नुभएको छ, उहाँलाई सुरक्षित ठाउँमा चाहिँ लानुभएको छ र हेर्नुहोस्, उहाँले भर्खर 25 तारिकको दिन मात्र घर कम्प्लिट गर्नुभएको, 25 तारिक मात्र घर कम्प्लिट गर्नुभएको र उहाँको घर चाहिँ एकदमै नष्ट पारिदिएको छ है। र उहाँको कति डेप्टहरू छ होला है, त्यो चाहिँ सबै म भन्न चाहन्छु कि माथि माथिको जो ठुलो ओहदामा हुनुभएको छ हाम्रो गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको, उहाँहरूलाई यो जग्गा आएर भिजिट गरिदिनुहोस्, सबैले पनि आफ्नो आँखाले हेरिदिनुहोस् र हामीलाई सहयोग पुऱ्याइदिनुहोस्। र सबैभन्दा प्रथम चाहिँ हामीलाई हाम्रो रोड र बत्तीको चाहिँ समस्या सुल्झाइदिनुहोस्, किनभने धेरै एनजिओजहरू बाढी बिचमा आएर बाटो नभएर फर्किने क्रममा पनि गइसकेको छ है। र त्यति नै भन्दै म अगाडि हाम्रो
चाहिँ अब मेरो चाहिँ केही पनि छैन अहिले चाहिँ है, म बाहेक अब मेरो परिवार बाहेक चाहिँ मेरो चाहिँ केही पनि रहेको छैन। अब सबै कुरो जति थियो त्यो चाहिँ सबै लग्यो होइन। हामी चाहिँ परिवार चाहिँ अब यति मुस्किलले चाहिँ अब बाँचेको छौँ है। यस्तो डरलाग्दो उयो आउँदाखेरि चाहिँ अब कस्तो भयो होला। अब हामी चाहिँ अब सीयोक कमानमा काम गर्ने वर्कर्सहरू हो होइन। अनि हाम्रोमा चाहिँ अब त्यस्तो कमाइ पनि छैन, तर हामीले चाहिँ पुरा अब लोनहरू खोलेर चाहिँ घरहरू बनाएको थियौँ है। त्यो लोनहरू चाहिँ अब यति साह्रो हाम्रो चाहिँ छ, अब कति लाख रुपियाँ चाहिँ हाम्रो लोनहरू बाँकी छ। अनि घरहरू बनाएर चाहिँ अब हामीले चाहिँ बिस्तारै तिर्दै थियौँ, तर अब हाम्रोमा चाहिँ त्यो तिर्ने चाहिँ केही पनि छैन क्या अहिले। हामी आफ्नो अब लगाएको लुगा बाहेक चाहिँ केही पनि रहेन, हाम्रो चाहिँ सबै लग्यो है, केही पनि छैन। अनि अब के भन्नु है, त्यहाँदेखि उताको त अब मेरो चाहिँ म, मेरो हस्बेन्ड अनि नानी तिनजना छौँ। अनि दुईजना
कसरी चाहिँ अब तपाईँहरूले त्यो राति होइन, कसरी चाहिँ तपाईँहरू यहाँबाट बाँच्नु चाहिँ?
हजुर हामी चाहिँ अब 2 बजी राति चाहिँ है पुरा पानी आइरहेको थियो। अनि हामी चाहिँ यो खोलालाई चाहिँ वास्तै गरेनौँ होइन। अनि उतापट्टिको खोलालाई चाहिँ याद गर्दै हामी चाहिँ सुतेको थिएनौँ। तर अब त्यहाँबाट 2 बजी राति चाहिँ यतापट्टि पनि हेर्नु आयौँ, राति यहाँको खोला हेर्नु आयौँ। अन्त यहाँ चाहिँ एकदमै राम्रै थियो। त्यो भएर चाहिँ हाम्रो परिवार, मेरो दिदीको परिवार 3जना हुनुहुन्छ है, मेरो दिदी पनि यतापट्टि बस्नुहुन्छ नि त। हामी चाहिँ पहिला 2021मा चाहिँ पहिला पनि पहिरोले नै पीडित भएर चाहिँ यता सरेको हो। भर्खर भर्खर हामीले चाहिँ हाम्रो घर स्टार्ट गरेको थियौँ है, सबै उयो गरिकन अब भर्खर हामी बसेको थियौँ। त्यति बेलाको पहिरोले गएर फेरि अब हामी अहिले फेरि यहाँ सरेको थियौँ, फेरि यहाँ बनाउँदै थियौँ। अन्त अब त्यति बेला चाहिँ अब हामी चाहिँ यहाँ आएर हेऱ्यौँ होइन, राति हेऱ्यौँ। त्यहाँबाट गएर चाहिँ अब राम्रै देख्यौँ। त्यहाँबाट फेरि गएर चाहिँ चिया खानु पऱ्यो भनेर यतापट्टिको घरमा चाहिँ बसेर चाहिँ 2 बजी राति चाहिँ अब पानीले पुरा भिजेको थियो, केही निन्द्रा पुरा लागिरहेको थियो। त्यो हुँदाखेरि चाहिँ चिया खानुको लागि चाहिँ सोच्यौँ, तर त्यो ग्यास मात्रै जस्तो बालेको थियौँ। यो चाहिँ अब कस्तो खालको चाहिँ अब हुन्छ नि धुलो उडाउँदै चाहिँ रुखहरू चाहिँ डल्लै आएको देख्यौँ। अनि त्यहाँबाट अलिकति उतापट्टि भाग्दा भाग्दै फेरि एउटा अब उतापट्टि पनि ठुलो पानी बग्यो, यस्तो डरलाग्दो पानी बगिहाल्यो। यतापट्टि त अब रुखहरू यस्तो आउँदै थियो, त्यो आएको अब कसरी भन्नु है, यस्तो डरलाग्दोमा चाहिँ अब त्यहाँनिर चाहिँ अन्त उता जाने जग्गा पनि भएन, यता आउने जग्गा पनि भएन। त्यहाँबाट हाम्रो अब दिदीको दुई तिनजना परिवार अनि मेरो दुईजना, म र मेरो हस्बेन्ड, मेरो नानी चाहिँ घरमा थिएन है। घरमा भएको भए चाहिँ अब बाँच्थेन मलाई सायद है त्यस्तो अवस्थामा। अनि त्यहाँनिर चाहिँ उता भाग्ने जग्गा पनि भएन, यता भाग्ने जग्गा पनि भएन। त्यो सानो यहाँनिर एउटा कालो गरेको कटेरा छ नि, त्यो कटेरामा चाहिँ अरेस लागेर चाहिँ सबैजना बसेर चाहिँ अब यो सबै यो भएको पहिरोहरू चाहिँ अब गइसकेको थियो है, सबै गइसक्यो। यताबाट उयो के भन्छ काठहरू छिर्यो, रुखहरूको मुढाहरू छिर्यो, उताबाट पानीहरू छिर्यो। अन्त चाहिँ त्यहाँबाट चाहिँ लास्टमा चाहिँ अलिकति कम्ती स्तर हुँदा चाहिँ भाग्ने यता भागिकन चाहिँ निस्केर आएर यो उकालो आएर चाहिँ हामी चाहिँ बाँच्यौँ। अब मृत्युलाई चाहिँ जितेको, अब चाहिँ मृत्यु पनि आउँदैन होला हाम्रो लागि चाहिँ। तर अब हाम्रोमा चाहिँ केही पनि छैन त्यहाँदेखि, यो जीवन बाहेक चाहिँ उपरान्त चाहिँ हाम्रोमा केही पनि छैन हाम्रो रहल चाहिँ।
मिराज रसाइली हो होइन। म चाहिँ के भन्न चाहन्छु भने मैले अघि प्राय कुरो सबै बोलिसकेको छु, सबै जनाइसकेको छु। अब हामी यस्तो प्रकारले बाँचेको छौँ, यस्तो मौतको घडीमा पुगेर हामी बाँचेको छौँ। अब पनि हामी मर्न चाहँदैनौँ, अहिलेको नानीहरू मसिनो नानीहरूलाई बचाउनु चाहन्छौँ। त्यसको लागि चाहिँ हामीलाई झट्टैभन्दा झट्टै रोड र लाइटको व्यवस्था चाहिँ गरेको हुनुपर्छ। किनभने हाम्रो नानीहरूलाई मरेको अवस्थामा बचाएर लिएको छौँ। अब बिमार उमेर भयो भने हामीले कहाँ लानुपर्ने, कहाँ पुर्याउनु पर्ने? हामीले त्यति त बाँचेर आयौँ। अहिले हाम्रो नानीहरूलाई चोटपटक लाग्यो, केही लाग्यो भने हामी कहाँ चाहिँ पुर्याउनु पर्ने भन्नुहोस् त? सरकार भन्नुहोस् त, हामीले कहाँ चाहिँ पुर्याउने? यस्तो गृहस्थी भएर त हामी त जियौँ। र अब हामीलाई लाइट पनि चाहियो, झट्टै भन्दा पनि झट्टै लाइट चाहियो, झट्टै झट्टै भन्दा पनि बत्ती चाहियो हामीलाई। हाम्रो यति पीडित परिवार छौँ हामी सबैजना, हामी यो गोदामवासीको परिवारहरू छौँ। उनीहरूलाई दुख बिमार भयो भने हामी कहाँ पुर्याउनु? त्यो व्यवस्था चाहिँ तपाईँहरूले झट्टै भन्दा झट्टै मिलाइदिनु पर्यो। यति भन्दै मेरो।
सीयोक गोदाम गाउँ उदय सङ्घको म यहाँ सेक्रेटरी पनि हो। र विशेष गरेर म के भन्न चाहन्छु भनेदेखि हुनसक्छ अब कतिवटा कारणवश अब यहाँ मिडियाहरू टाइममा आइपुगेन, किनभने यातायातको असुविस्ता भएको छ। यहाँबाट कोठी गाउँदेखि यहाँसम्म अब एकदमै तहसनहस भएको छ, हिँड्ने अवस्था छैन कोही पनि अवस्था। यहाँ कुनै पनि विभागको अब मतलब मान्छे चाहिँ आउनु नसक्ने अवस्था भएको, किन भन्दाखेरि चाहिँ बाटो त्यस्तो भएको छ, पुल छैन के छैन है। र पनि हिजो चाहिँ अब हाम्रो पञ्चायत समितिको मेम्बर, पञ्चायतको स्टाफ, साथै पञ्चायतको मेम्बर आएर चाहिँ एटलिस्ट के गर्यो भने अब गभर्मेन्ट एउटा उसमा उहाँहरूले एउटा आँकडा लिएर जानुभएको छ है। र यहाँ पीडितहरूलाई चाहिँ अब यो अहिले जस्तो हेर्दैछ त्यो हेरेर चाहिँ उहाँहरू यो ठाउँमा बस्ने अवस्थै छैन। अब योलाई चाहिँ अब चाँडोभन्दा चाँडो हामीलाई यो बाटोघाटो सुविस्ता भयो, अब जेसिबी लाएर भए पनि कसरी हुन्छ, एटलिस्ट हामीलाई अहिले बाटोको साधन दिनुभयो भनेदेखि धेरै सुविधा हुन्छ। हाम्रो मान्छे अब अहिले पीडित त पीडित पीडित भनेर गाउँको मान्छे ज्यादा पीडित भइसक्यो, किनभने दसैँको कतिवटा सामान ल्याएको त्यो पनि सकिसक्यो, यहाँ बोकेर ल्याउनु सक्दैन है। र आजदेखि भोलिभित्रमा चाहिँ यो झट्टभन्दा झट्ट बाटो बनिएर हामीलाई त्यो माथिसम्म गएर एटलिस्ट हामीले गाउँघरको लागि सरसामान के ल्याउनु पर्ने, कसै पनि आउने सहायता गर्ने मान्छेहरू अब अहिले टाढा टाढाबाट आउनुहुन्छ, माथि सीयोक फाटकदेखि यहाँ एटलिस्ट 6 किलोमिटर छ, उहाँ हिँडेर आउनु सक्नु हुँदैन। कतिजना मान्छे देखेको पनि छैन, सम्बन्धित विभाग पनि आउनु सकेको छैन। र यति भन्दै म अब यो जेसिबी लाएर पनि जे गरेर पनि बाटो खुलाएर चाहिँ अन्त यो पीडित परिवार होइन, पीडित परिवारलाई चाहिँ अब कुनै पनि एउटा अब तपाईँहरू माथिल्लो विभागको मान्छेले आएर चाहिँ अब कहाँ यिनीहरूलाई विस्थापित गर्नुपर्ने होइन, कहाँ राख्नुपर्ने। अब मान्छेले त अब घर आफ्नो घरेटी त दिँदैन कसैले पनि, या कमानको कुनै पनि एउटा सुरक्षित जग्गा भयो भने कहाँ भन्नु। अब भोलिको दिनमा चाहिँ अब यो घरहरू बनाउने काम भयो, के गर्ने चाहिँ यो चाहिँ सम्बन्धित विभागले सबैलाई पहल गरेर चाहिँ अब टी गार्डनलाई पनि के अरे भनेर भए पनि यो जग्गाबाट चाहिँ माथि विस्थापित गरेर अब यहाँ अहिले बसिरहेको छ कम्युनिटीहरूमा अब हामी गाउँको सम्पूर्ण मान्छेले अब सेवा गर्दा के गर्दा पनि सम्पूर्ण मान्छेले सहयोग गरेर हामीले त्यहाँ उनीहरूलाई के खानापिना के गरेर को अरूले को ल्याउँदैछ, अब उनीहरू 2 महिना 3 महिना त बस्नु सक्दैन। अब त्यसको लागि त चाँडोभन्दा चाँडो चाहिँ यसलाई चाहिँ अब सरकारी तौरमा पहल गरिदियो भने चाहिँ एकदमै राम्रो है। यसमा त्यो कुनै पनि एउटा उयो नहेरी अब जहाँ एउटा क्षति हो यो त हेऱ्यो भने चाहिँ अब हुन्छ। हामी अब पहिला हाम्रो बाजे बजार यहाँ 68 गएको भन्थ्यो, 68को त यहाँ लगेको भन्थ्यो, तर अहिले चाहिँ 68को त अब उहिले उहिलेको बाजे बराजु चाहिँ के भन्छ, 68 त केही पनि होइन, यो त 25को त सबभन्दा डरलाग्दो भनेर भन्दैछ। र म चाहिँ तपाईँहरूलाई पनि यो भन्न चाहन्छु कि तपाईँहरूले पनि यो कुरालाई चाहिँ अझै अगाडि गएर होइन, तपाईँले अब यो विषयलाई अझै अब ब्रोडकास्ट गरेर के गरेर हुन्छ होइन, सम्बन्धित विभागलाई पनि छिटोभन्दा छिटो चाँडोभन्दा चाँडो यो पहल गरेर चाहिँ यहाँको समस्याको समाधान गरिदिया जाओस् भनेर चाहिँ मेरो एउटा सानो यो विचार चाहिँ यहीँ राख्दछु।
पीडित परिवार है, लोवर सीयोक गुदामधुराको म है, म बासी पीडित परिवार। आज म डिजास्टरमा एउटा पीडित परेको म एउटा मानिस हो। अनि मेरो अन्य धेरै दाजुभाइहरू छ है, 10-12 घर। अनि हामी 10-12 घर हामी पीडित छौँ। हाम्रो केही नाम निशाना छैन हाम्रो घरहरूको है, घरहरूको छैन। यो कुराले गर्दा हामी अलिकति दुखित पनि छौँ है। हामीले धेरै दुःख सुख गरेको, हामीले मेहनत गरेको, खुन पसिनाले एउटा जोडेको चिज हाम्रोबाट नहुँदाखेरि हामीलाई धेरै दुःख पनि लाग्दछ, हामीलाई धेरै दुःख पनि भइरहेको छ है। आज मिडियाहरू तपाईँहरू बाटोहरू नभएको कारणले ढिलो आइपुग्नु भयो, हामीलाई त्यसमा केही खेद छैन है। तपाईँले यो कुरालाई चाहिँ हाम्रो जति पनि तपाईँले अवस्था हेर्नुभयो यहाँको, अब तपाईँहरूले हेर्नुभयो है, हामी हाम्रो अवस्थालाई हेर्नुभयो। यो कुराहरू चाहिँ हाम्रो गण्यमान्य हाम्रो उहाँहरू गार्जेनहरूप्रति चाहिँ हाम्रो यो कुरा चाहिँ पुगेको होस् है। उहाँहरूले आएर चाँडैभन्दा चाँडै हाम्रो यो समस्यालाई चाहिँ हल गरिदिएको होस्। हाम्रो समस्या चाहिँ सबभन्दा ठुलो चाहिँ हाम्रो समस्या चाहिँ पुल छ। पुल यातायातको अवस्थाले गर्दा चाहिँ हाम्रो गाउँहरूमा धेरै बुढाबुढीहरू छ। हाम्रो बुढाबुढीहरू बिमारी भयो भने हामीले कहाँ लाने हस्पिटलहरू उहाँहरूलाई? हामीले बिजुली बत्ती नभएको कारणले गर्दा हामी एउटा अन्धकारमा बसिरहेका छौँ। एकअर्कालाई हामीले चिन्ने अवस्था पनि हामी देख्दैनौँ। पहिला हामीले त्यो मोमबत्ती र त्यो धिप्री बत्ती बाल्दाखेरि जति हामीले देख्थ्यौँ, अहिले त्यो अवस्थाहरू हाम्रो आँखाको रोशनीहरू पनि गएछ। मान्छे हामी बुढाबुढी पनि कोही समय हामी चिनाचिन भएको छैन, ठोकिरहेको छैन, यस्तो प्रब्लमहरू फेसहरू हामीले गरिरहेका छौँ है। हामीले फेस गरिरहेका छौँ। हामीले सरकारहरूप्रति हामीलाई केही हाम्रो ठुलो उयो चाहिँ अब के भनेदेखि उहाँहरूलाई केही भन्ने कुराहरू छैन। उहाँहरू त चाँडोभन्दा चाँडो आएर चाहिँ है हाम्रो समस्यालाई चाहिँ हल गरिदिया जाओस्। हाम्रो पीडित परिवारको दुःख मात्र होइन, हाम्रो गाउँहरूमा चाहिँ है घरहरू कतिको राम्रै छ, बिचराहरूको घरहरू राम्रै छ। उहाँहरूको घरहरूको साइड साइडमा एकदमै डरलाग्दो पानी कुदेर चाहिँ उहाँहरू चाहिँ एउटा टापु जस्तोमा पनि उहाँहरूले बसिरहनु भएछ। हामीले मात्रै राहत पाएर हुँदैन, उहाँहरूलाई पनि सबै एउटा यो डिपार्टमेन्टले चाहिँ एउटा सर्वे गरेर चाहिँ उहाँहरूले पनि एउटा राहत पाउनुपर्छ। हामीले अब पीडित परिवारले पाएर उहाँहरूको पनि अवस्था एकदम गम्भीर छ सबैको है। त्यसै कारणले गर्दा चाहिँ हामी आज हाम्रो है माननीय हाम्रो राजु विष्टलाई, हाम्रो एमपीलाई पनि हामीले है, एमपी हुनुहुन्छ त्यति मलाई आउँदैन राजनीतिको पहल चाहिँ है, हामीले माथि उहाँलाई भेट्न सक्यौँ है। उहाँले पनि हामीलाई आश्वासन दिनुभयो। उहाँलाई मैले है हामीले गएर हामीले 3 घन्टा जस्तो वेट गऱ्यौँ। माथि जुन डेड बडी मर्नुभएको जग्गामा आउनुभएको थियो, उहाँसँग हामी छलफल गऱ्यौँ। हाम्रो सोल्टीद्वारा है, सोल्टीले हामीलाई उयो गरिदिनु भयो। राजु विष्ट हाम्रो माननीय सरले हामीलाई धेरै राम्रो रेस्पोन्स दिनुभयो। हामी उहाँ आउनुहुन्छ भनेर पनि भन्नुभयो। यस्तो रेस्पोन्स है हाम्रो गण्यमान्य जति पनि अधिकारीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो दुःखलाई चाहिँ सम्झेर हाम्रो घरहरू, हाम्रो गाउँघरहरू कस्तो अवस्थामा बसिरहनु भएको छ, हामी पार्टीगत हामी हेर्दैनौँ। यो समय चाहिँ हामी चाहिँ है एउटा मानवताको हिसाबमा त तपाईँहरूले चाहिँ यहाँ आएर चाहिँ है अब तपाईँहरूको जुन कर्तव्यलाई चाहिँ पुरा गरिदिनुहोस् भनेर है म सबै हाम्रो पदाधिकारी, हाम्रो अब बाउआमाहरू उहाँहरू हुनुहुन्छ हाम्रो प्रतिनिधिहरू, धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो कुरालाई यहीँ राख्दछु।